गृहमन्त्री रामबहादुर थापाले दुई दिनअघि संसदमा देशको शान्ति सुरक्षा बलियो रहेको जवाफ दिए। तर त्यसको भोलिपल्टै राजधानीमा मानवीय क्षति हुने गरी शक्तिशाली बम विस्फोट भयो। विस्फोटको जिम्मा कसैले लिएको छैन। एनसेलका कार्यालय र टावरहरूमा योजनाबद्ध रूपमा बम विस्फोट गराउने समूहको सूचना संकलनमा गुप्तचर निकायदेखि सुरक्षा स‌ंयन्त्र असफल जस्तै देखिएका छन्।
शुक्रबार साँझ करिब 8 बजे ललितपुरको यो नक्कु स्थित सडकको अवस्था सामान्य नै थियो। आम नागरिक सामान्य तरिकाले ओहोरदोहोर गरिरहेका थिए र स्थानीय पनि साँझ ढल्दै गएपछि घरमा बसिरहेका थिए। तर एकाएक जब साँझ 8 बजे यो एनसेलको गेटमा विस्फोटको आवाज आयो, यसले राजधानीको सुरक्षा व्यवस्थामै तरङ्ग र खलबली मचाइदियो र त्यो विस्फोटमा परेर 3 जना घाइते भए त्यति बेलै र घाइतेमध्ये एकजनाको निधन भएको छ भने दुईजनाको उपचार भइरहेको छ। हामी देख्न सक्छौँ भित्तामा बमका छर्राले लागेर केही प्वालहरू परेका छन्। बम विस्फोट भएको ठाउँमा पनि ठुलो गहिरो खाल्टो देखिएको छ भने एनसेलको निकै टाढा रहेको सिसाको झ्याल समेत फुटेको छ। क्षति यति मात्रै भएको छैन, मानवीय क्षति गराउने शैलीमा भएको विस्फोटले आसपासका करिब 6वटा घरको क्षतिहरू पनि देख्न सकिन्छ। कतिपय घरको सिसाहरू पूर्ण रूपमा ध्वस्त भएका छन्, फुटेका छन् भने केही घरमा सामान्य क्षति पुगेको छ। तर एनसेलको ठिक विपरीत दिशामा रहेका घरहरूमा पनि क्षति पुग्नुले बम सामान्य थिएन।
सिसा सबै फुटेको छ है। अनि त्यसपछि यहाँ आएर हेरियो, यहाँ तिनजना, यहाँ ज्यादै भिड थियो, गाडी पनि टन्नै थियो, अँध्यारो पनि थियो, यहाँ स्ट्रिट लाइट छैन। अनि त्यसपछि हामी हेर्न सकेनौँ, त्यो धुलोले, धुलो र कुहिरी मण्डल थियो। अनि त्यसपछि हेर्न नसकिकन गयौँ।
साँझ 8 बजे एनसेलको यो गेट खुल्लै थियो। केही सुरक्षाकर्मी गेटमा बसेका थिए र केही सुरक्षाकर्मी भित्र थिए। सडकमा 4वटा मोटरसाइकल आयो र एउटा मोटरसाइकल गेटको बाहिरपट्टि रोकियो। 3वटा मोटरसाइकल त्यही खुल्ला गेटबाट एनसेलको कार्यालयभित्र प्रवेश गर्यो। प्रहरी स्रोतका अनुसार बाहिर रोकिएको मोटरसाइकलमा सवारहरूले हतियार बोकेका थिए, तर भित्र गएको 3वटा मोटरसाइकल मध्ये बीचमा भएको मोटरसाइकलमा बम लिएर ती व्यक्तिहरू प्रवेश गरेका थिए। एउटाले निकालेर काउन्टरमा राखिदियो र त्यो बमलाई भित्र रहेको सुरक्षाकर्मीले बोकेर बाहिर ल्याएका थिए। त्यो प्रेसर कुकर बम रिमोटवाला बम थियो र यहाँबाट ती 4जना मोटरसाइकलधारी हिँडेको 2 मिनटमै बम विस्फोट भएको थियो। गृहमन्त्रीले संसदमा उपत्यकाको मात्रै होइन देशैभरको शान्ति सुरक्षा ठिकठाक रहेको जवाफ दिएको भोलिपल्टै राजधानीमा यो विस्फोट हुनुले सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठेको छ र गृह मातहतका सुरक्षा संयन्त्रभित्र देखिएको सूचनाको चुक पनि यसपटक बाहिर आएको छ। अनुसन्धानका लागि 6 जनालाई पक्राउ गरेको छ। बम विस्फोटको घटनामा संलग्न जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथमा रमेश धमला, ललितपुर।